हेलो एन्ड नमस्कार छ सबैजनालाई। हेराइ नेप्सेको युट्युब च्यानलमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी नेप्सेको टेक्निकल लेभलहरू चाहिँ आज सरसरी एकचोटि सर्टकटमा बुझ्ने कोसिस गर्छौँ है त। सो ढिला नगरिकन let's dive into. नेप्सेको हाम्रो अबको मेजर लो भनेको माथि जानको लागि हैन, यो लो चाहिँ हाम्रो बाँकी छ हैन। यहाँ सिमिलर लोहरू, इक्वल लोहरू 1 2 3वटा सिमिलर लोहरू छ, जुनलाई एकचोटि मार्केटले स्विप गरेर अनि त्यसपछि कन्टिन्युएसन आउने जस्तो मार्केटले प्ले आउट गरिरहेको छ। यद्यपि हामी अझै पनि बेरिसमा सिफ्ट भइसकेको छैनौँ, तर मार्केटले करेक्सन पिरियडमा चलिरहेको छ हैन। अब यो लोलाई पनि कसरी प्ले आउट गर्छ मार्केटले, यो लोलाई प्ले गरिसकेपछि एकचोटि ब्रेक गरिसकेपछि मार्केटमा बाइङ सिनारियो क्रिएट गरेन भने र कन्टिन्यू लोलाई पुस गर्दै जान थाल्यो भने चाहिँ हामी फेरि त्यसपछिको सिनारियोहरू चाहिँ फेरि डिस्कस गरौँला। अहिलेको लागि हाम्रो मेजर लो भनेको यो छ र हामीसँग यो भोल्युम देख्नु भएको छ नि यो क्यान्डलमा, यो क्यान्डललाई लिउँ अहिलेको लागि, यो बिग क्यान्डल, किनभने यहाँबाट चाहिँ यो क्यान्डलसँगै बाइङ अपर्च्युनिटी चाहिँ यहाँबाट क्रिएट भएको छ यो क्यान्डलबाट हैन। सो हामी अहिलेको लागि यो लिउँ, अथवा हैन यसलाई नलिकन यो रेड क्यान्डललाई लिन सक्छौँ, किनभने यो हाम्रो अर्डर ब्लक छ यहाँ। सो अब मार्केटले एकचोटि यो सिमिलर लोहरूलाई ब्रेक गरेर हैन, यो सिमिलर लोलाई ब्रेक गरेर यो ठाउँबाट मार्केट रिभर्स हुनुपर्ने चाहिँ मेरो कुरा हो हैन, मेरो पर्सपेक्टिभ चाहिँ त्यो हो। सो मार्केटले त्यही अनुसारले डाउनवर्ड पुस पनि गरिरहेको छ हैन। तर मार्केटले आज चाहिँ किन ह्युज ग्याप डाउन खोल्यो हैन, र अस्तिको मार्केटमा पनि ग्याप डाउन खुल्यो र यो आजको मार्केटमा पनि ग्याप डाउन खुल्यो हैन, यसको चाहिँ बिहाइन्ड the reason चाहिँ अलिकति स्केरी हुन पनि सक्छ, किनभने हुनुहोस् हैन, तपाईँहरूलाई नि कतिको थाहा छ या मलाई पनि थाहा छैन हैन भित्रको कुरा, तर तपाईँको मार्केटमा ग्याप अप ग्याप डाउन खुल्नु भनेको त्यो बिचको त्यो पिरियडमा चाहिँ ह्युज बायर्स अथवा सेलर्सहरूको चाहिँ ह्युज के भन्छ चलखेल चलिरहेको हुन्छ क्या त्यसमा चाहिँ। जस्तै हाम्रो चाहिँ यो मार्केट यहाँबाट ड्रप भयो भने डाइरेक्ट ग्याप डाउन खोल्यो नि, त्यसको मिनिङ चाहिँ के हुन्छ भने यहाँ चाहिँ ह्युज सेलिङ भएको छ हैन, ह्युज सेल भएको छ यो ठाउँमा चाहिँ, मान्छेहरू आउट भएको छ यो ठाउँमा भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ हामीले अहिलेको लागि हैन। सो यो हिसाबले हैन ग्याप डाउन हिजो पनि ग्याप डाउन, आज अस्तिको लास्ट डे पनि ग्याप डाउन र आजको मार्केट पनि ग्याप डाउन खुल्नु भनेको यो लास्ट हुन्छ नि लास्ट डेजहरूमा चाहिँ मार्केट के अरे एकदमै सेलिङ प्रेसर चाहिँ ज्यादा आएको छ। मतलब सेलिङ प्रेसर भन्नाले एक्जिट गर्ने मान्छेहरू चाहिँ अलिकति ज्यादै देखिन्छ के अरे मार्केटमा है। सो त्यसले गर्दाखेरि मोमेन्टम सिफ्ट हुन पनि सक्छ, तर अहिलेको लागि हामी स्टिक हुनुपर्छ, किनभने हामीले यो ठाउँमा चाहिँ यो सिमिलर लोलाई चाहिँ उडाएर हामी फेरि यो इक्वल हाईको लागि रन गर्नेवाला छौँ हैन। सो सानो टाइम फ्रेममा यो ठाउँ हाम्रो लागि छ। एकचोटि हामी यहाँ फिब लगाएर हेर्छौँ हैन कस्तो छ फिबमा चाहिँ। हाम्रो यो मेजर लो मार्केट यहाँबाट उठ्न थालेको, योबाट यो हाम्रो अहिलेको करेन्ट हाईलाई लिँदाखेरि मार्केट 61% छ अहिले हैन। पहिला पनि 61 र 75 को यो गोल्डन रेसियोबाटै फर्केको हो मार्केट हैन, तर यसले चाहिँ न्यू हाई क्रिएट गर्न सकेन हैन। आफ्नो जुन पहिलाको प्रिभियस हाई थियो त्योबाट नै मार्केट रिभर्स भएको छ। भन्नुको मतलब चाहिँ यसले अब राम्रोसँग यो अर्डर ब्लकलाई राम्रोसँग फिल गरेर यो लोहरूलाई चाहिँ सिमिलर इक्वल लोहरूलाई एकचोटि स्विप गरेर यहाँबाट कन्टिन्युएसन आउने जस्तो देखिन्छ है। मार्केटमा त्यस्तो कन्डिसन बनाइरहेको छ।
एकचोटि यो आफ्नो इक्वल लोलाई पनि तोडिसक्यो हैन, आफूले बनाएको हाईलाई पनि यसले उडाइसक्यो। अनि त्यहाँबाट यो कन्टिन्युएसन र्याली आएको भएर चाहिँ मार्केटमा चाहिँ अब यहीँबाट यसरी फर्किने भन्ने चाहिँ चान्सेस अलिक कमै हुन्छ। सो मार्केटले एकचोटि यो लोलाई चाहिँ पुस गर्न सक्ने चान्सेस चाहिँ एकदमै हाई छ है अहिलेको लागि। र हामी ठुलो टाइम फ्रेममा जाउँ, हल्का कन्फ्युजन हुन्छ यसमा। मार्केटमा लगातार दुईचोटि नै होइन ग्याप डाउन खुलेको छ मार्केटमा, भन्नुको मतलब यसमा चाहिँ एक्जिट गर्ने मान्छेहरू चाहिँ एकदम धेरै छ। सो अलिकति मार्केटको त्यो एल्गोरिदम चाहिँ बिगार्ने हो कि भन्नु पनि पर्छ यसले होइन। अब कन्टिन्युएसन, बेरिस कन्टिन्युएसन पनि फर्मेसन हुनसक्छ, तर अहिलेको लागि हामी बी पोजिटिभ, यो लोलाई चाहिँ हामी एकचोटि स्विप गर्छौँ कन्टिन्यू आएर, अनि त्यहाँबाट चाहिँ बल्ल हामी यो ठाउँबाट चाहिँ बुलिसको लागि चाहिँ रन गर्छौँ है त। यसरी यो इक्वल हाईलाई उडाएर होइन, यो प्रिभियस यहाँको यो आफ्नो यो सेल भएको यो हाई छ, यो हाईलाई पनि एकचोटि स्विप गरेर यो अर्डर ब्लकको जोनमा हामी एकचोटि जान सक्छौँ है। 4% को अफर मुभमेन्ट चाहिँ हामी मुभमेन्ट चाहिँ क्रिएट गर्न सक्छ मार्केट। सो हाम्रो यो मेजर लो चाहिँ हाम्रो स्टिक छ होइन, यो लोलाई चाहिँ मार्केटले रेस्पेक्ट गर्नु पर्यो। अहिलेसम्म चाहिँ मार्केटले अझै पनि होइन आफ्नो लिक्विडिटी चाहिँ एकदमै सेभ गरेर हिँडेको छ होइन, अझैसम्म सेभ गरिरहेको छ मार्केटले। यहाँ सेभ छ, यहाँ सेभ छ, यहाँ सेभ छ, यहाँ नि सेभ छ, यो सेभ छ, यो पनि सेभ छ होइन। यसलाई अहिलेको लागि लिक्विडिटी लिनु मिल्दैन, किनभने यहाँबाट फेरि राम्रो रिभर्सल भएको छैन मार्केट। सो एकचोटि यो अर्डर ब्लकसम्म चाहिँ आउन सक्छ मार्केट होइन, यो आफूले बनाएको लोलाई, अनि त्यसपछि फेरि कन्टिन्यू बुलिस हुन सक्छ। तर यो लिक्विडिटीलाई चाहिँ उडाउनु हुँदैन, यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ। यसलाई एकचोटि छोयो भने चाहिँ यो लोलाई स्योर हान्छ, यो लोलाई हान्यो भने चाहिँ हाम्रो लागि अलिकति नेगेटिभ हुन जान्छ मार्केट है। सो अहिलेको लागि हाम्रो बाइङ पोइन्ट भनेको चाहिँ 2710 को एरिया हो, जुन साइकोलोजी नम्बर पनि छ। हाम्रो साइकोलोजी नम्बरमा चाहिँ एकचोटि पुस गरेर टच गरेर अनि फेरि त्यहाँबाट कन्टिन्यू र्याली अप हुन सक्छ होइन। र हाम्रो लागि माथि गएर चाहिँ अड्काउने ठाउँ भनेको यो छ एउटा है। यो ठाउँमा चाहिँ मार्केटले कस्तो रियाक्ट गर्छ भन्ने कुरा चाहिँ मलाई एकदमै हेर्न मन छ, किनभने यो ठाउँमा चाहिँ ह्युज सेलिङ प्रेसर भएको ठाउँ हो, सधैँ भन्ने गर्छु मैले यो होइन। यो ठाउँमा चाहिँ मार्केटले राम्रै सेलिङ प्रेसर क्रिएट गरेको थियो र यो ठाउँलाई एकचोटि मार्केटले के अरे रेस्पेक्ट गर्न चाहिँ जान सक्छ होइन। अनि यो ठाउँबाट चाहिँ मार्केटले अब यहाँ आएर होइन, योबाट कन्टिन्यू यो ठाउँमा आएर अनि यो इक्वल हायरलाई उडाएर यो ठाउँमा गएर अनि त्यसपछि यो टाइपले मार्केट झर्न पनि सक्छ होइन। तर हामी चाहिँ अहिलेको लागि यो ठाउँदेखि यो ठाउँसम्मको लागि चाहिँ राम्रो बाइङ अपर्च्युनिटी चाहिँ क्रिएट गर्ने जस्तो देखिन्छ यहाँसम्मको लागि। सो अहिलेको लागि मेरो इनिसियल टार्गेट भनेको यो छ होइन। र मार्केटले यदि यो ठाउँलाई इग्नोर गरेर होइन, यहाँबाट रिभर्स नभइकन कन्टिन्युएसन यो हाईलाई ब्रेक गर्यो भने चाहिँ हामी बेरिस होइन, हामी चाहिँ बुलिसतिर जान्छौँ फेरि है, यो टाइपले जान्छौँ। र हाम्रो लागि यहाँ अर्को मेन पोइन्ट भनेको रिजेक्सन मेन पोइन्ट भनेको यो ठाउँ छ। यो डेलीमा हाम्रो फेयर भ्यालु ग्याप हो। यो फेयर भ्यालु ग्यापलाई चाहिँ मार्केटले एकचोटि स्योरै रेस्पेक्ट गर्छ, किनभने यो क्यान्डल देख्न सक्नुहुन्छ तपाईँ, यो क्यान्डलमा ह्युज भोल्युम छ होइन, सेलिङ भोल्युम छ यसमा। सो यो क्यान्डलमा अभियसली मार्केटले रियाक्ट गर्छ एकचोटि होइन। सो यो हाईलाई यसरी यो ठाउँलाई इग्नोर गरेर यो हाईलाई ब्रेक गरेर यो ठाउँमा चाहिँ एकचोटि रिभर्स आयो, यो ठाउँमा पुगेर एकचोटि रिजेक्ट भएर अनि फेरि कन्टिन्यू र्याली अप देख्न सक्छौँ यस्तो खालको सिनारी आयो भने है।
यो ठाउँमा चाहिँ मार्केटले चाहिँ इग्नोर गर्नु पर्यो। त्यो भयो भने चाहिँ हामी राम्रो बुलिस अपर्च्युनिटी चाहिँ भेटाउन सक्छौँ। तर अहिलेको लागि हामी यो ठाउँबाट रिजेक्ट भएर यो ठाउँमा टिपी राख्दै होइन, त्यो टाइपले चाहिँ हामी प्ले आउट गर्न चाहिँ सक्छौँ अहिलेको लागि है। अब हामी जाउँ डेलीमा, ए विकलीमा। विकलीमा चाहिँ हाम्रो सिमिलर केस छ। अब विकलीमा चाहिँ यो जुन आफ्नो यो मैले यो लो भनेको छु, सिमिलर लो भनेको छु, यो सिमिलर लोलाई चाहिँ ब्रेक गरेर विकलीले चाहिँ क्लोजिङ दिन हुँदैन। त्यो क्लोजिङ आयो भने चाहिँ अब हाम्रो मार्केटले चाहिँ कन्टिन्युसन तलको डाउनवर्ड चाहिँ कन्टिन्युसन दिन सक्छ होइन। त्यो भयो भने यो त नर्मल्ली हेर्दाखेरि पनि थाहा हुन्छ कि मार्केटले यो तल क्लोजिङ आयो भने नमिठो बेरिस हुनसक्छ। अब यो यसरी क्लोजिङ आउन थाल्यो भने हामी बेरिस जान्छौँ, किनभने यो भनेको चाहिँ मार्केटले आफ्नो स्ट्रक्चर चेन्ज गर्छ यो भयो भने चाहिँ, यो फर्मेसन भयो भने होइन। तर यो ठाउँमा एकचोटि पुस गरेर होइन, स्पाइक दिएर अनि फेरि फर्केर मार्केट चाहिँ बुलिसमा क्लोजिङ आयो भने हामी चाहिँ त्यहाँबाट यो ठाउँसम्मको लागि चाहिँ बाइङ अपर्च्युनिटी चाहिँ भेटाउन सक्छौँ। सो विकलीमा पनि त्यही हो होइन। विकलीमा त्यो लोलाई ब्रेक गरेर क्लोजिङ आउन भएन होइन, त्यहाँबाट एनी how फर्केर चाहिँ राम्रोसँग बुलिस मोमेन्टममा चाहिँ पस्नु पऱ्यो मार्केट। र मन्थलीमा के छ भने मन्थलीमा यो ठाउँमा हाम्रो डाइभ गरिसकेपछि चाहिँ, किनभने हाम्रो यो मन्थली क्लोजिङ भएको, अस्ति भर्खर क्लोजिङ भएको, न्यू मन्थ फर्मेसन भएको होइन, 61, अब यो 75, 61 to 75% होइन, यो ठाउँमा एकचोटि छिर्यो भने मार्केट अनि यसको पनि आफ्नो त्यो फिल गर्ने ठाउँहरू चाहिँ सबै कम्प्लिट हुन्छ। त्यसपछिको न्यू 15-20 डेको साइकल चाहिँ कन्टिन्यू बुलिस मोमेन्टम चाहिँ आउन सक्छ, जसले चाहिँ यो हाईलाई ब्रेक गरेर बस्दियो भने धेरै राम्रो हाम्रो लागि। यो हाईलाई ब्रेक गरेर होइन, यहाँबाट बुलिस कन्टिन्युसन भएर यो हाईलाई ब्रेक गरेर बस्दियो भने हामी चाहिँ फुल्ली पोजिटिभ हुन सक्छौँ त्यसपछि चाहिँ। अनि 3 मन्थमा चाहिँ हाम्रो 3 मन्थमा चाहिँ अब प्रिभियसको क्यान्डल राम्रो बुलिस छ। अब यो हाई चाहिँ हाम्रो यो मन्थलीले ब्रेक गरेर बस्थ्यो भने होइन, यो ठाउँतिर आएर बस्थ्यो भने हामी मन्थलीमा 3 मन्थमा पनि राम्रो बुलिस हुन्छौँ। त्यसपछि एकचोटि यो 2970को हाईलाई चाहिँ ब्रेक गरेर होइन, डोजी टाइपले बस्दियो भने होइन, धेरै त पुस गर्दैन पक्का पनि, यो धेरै माथि गयो भने बुलिसै भयो भने पनि डोजी टाइपले बस्छ। त्यो भयो भने चाहिँ हामी इनिसियल यो हाईलाई चाहिँ एकचोटि टार्गेट गर्न सक्छौँ। अनि डोजी चाहिँ कस्तो हुन्छ भने तपाईँको रिभर्सल पनि दिन्छ, एउटा कन्टिन्युसन दिन्छ होइन। समहाउ कन्टिन्युसन रिभर्सल भयो भने पनि हामी यो हाईसम्म चाहिँ एकचोटि पुस गर्छौँ, यसलाई चाहिँ स्योर ब्रेक गर्छ। त्यसपछि यो माथिको हाईहरूलाई चाहिँ इक्वल हाईहरूलाई चाहिँ कन्टिन्यू पुस गर्न थाल्यो भने चाहिँ हामी पोजिटिभ माथि 3200को लागि चाहिँ जान सक्छौँ। होइन भने यसले चाहिँ रिभर्सलै दिने हो भने पनि यो हाईलाई चाहिँ एकचोटि आफूले बनाएको यो पहिलाको हाईलाई चाहिँ एकचोटि के अरे ब्रेक गरेर अनि फेरि तलतिर झर्न सक्छ। त्यस्तो खासै मार्केटमा केही रियाक्सन आएको छैन होइन। तर अहिलेको लागि मार्केटमा के छ भन्दाखेरि यो हाम्रो यो ग्याप डाउन खुलेको मार्केट देख्नु भएको छ नि तपाईँहरूले, दुई दुईचोटि ग्याप डाउन खुलेको छ नि। यो भनेको चाहिँ फेरि राम्रो साइन होइन है। यो ग्याप डाउन खुल्नु भनेको राम्रो होइन। ग्याप डाउन खोल्नु भनेको भित्रभित्र सेलिङ प्रेसर एकदम हाई आएको छ मार्केटमा भन्ने बुझिन्छ होइन। ग्याप अप भयो भने चाहिँ भित्रभित्र बिग प्लेयरहरू छिरिरहेको छ, एकुमुलेसन गरिरहेको छ भन्ने बुझिन्छ भने ग्याप डाउन खोल्न थाल्यो यसरी कन्टिन्यू भने चाहिँ हामी बिग प्लेयरहरूले चाहिँ एक्जिट बाटो चाहिँ आफ्नो बाटो चाहिँ तताइसकेको जस्तो बुझ्न सकिन्छ। सो त्यही भएर अलिकति स्केरी पनि छ यो ग्याप डाउन खुलेको हेर्दाखेरि, मार्केटले कन्टिन्युसन देला जस्तो पनि लाग्छ। सो कन्टिन्युसन चाहिँ दिन भएन। अब यो विकलीले चाहिँ यो तलको लागि चाहिँ एकचोटि टुच्च होइन, टुक्क पुस गरेर अनि फेरि फर्केर आफ्नो बुलिश क्यान्डल फर्मेसन गरिदियो भने हामी चाहिँ यो इक्वल हाईको लागि मजाले रन गर्न सक्छौँ है त। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँ होला। Thank you very much. शुभरात्रि, बाई बाई।